मैले आत्मालोचना गरेँ हैन।
ओके, त्यसो भने त त्यसो भने सुन, त्यसो होइन प्लस तपाईँलाई होइन, तपाईँलाई सजिलो होस्, तपाईँलाई कोही स्वतन्त्रता सामान्य नर्म्स होइन।
त्यसो भएकोले अब यो यही कुराबाट एकैछिन यही कुराबाट म अलिकति प्लस गर्छु। हो, त्यो कुरा म बुझ्छु।
ओके,
हिजो डाक्टर गोपाल गुरुङ जीवित रहँदाखेरि उहाँ आफै स्वयं पत्रकार है, उहाँ जर्नलिस्ट हो, पत्रकार हो, तर उहाँ जतिको फेरि स्ट्रिक्ट मान्छे अरू छैनन्।
ओके,
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
सब्स्क्राइब गर्नुहोला।
हाम्रो यो मिटिङमा के के कुरामा छलफल भयो?
सङ्घीय मिटिङको कुरा
सङ्घीय मिटिङ
यो पाँचौं सङ्घीय बैठकमा केही विषयवस्तुहरू चाहिँ पारित भएका छन्। त्यसमध्येमा यो पाँचौं राष्ट्रिय महाधिवेशन विशेष गरेर चाहिँ गर्ने भनेर यो पहिला निर्णय भएको थियो, तर कोभिड-19 को कारणले गर्दाखेरि यो पाँचौं राष्ट्रिय महाधिवेशन चाहिँ थातिरह्यो र यसलाई चाहिँ फेरि तुरुन्तै अहिले जति पनि सङ्गठनभित्र भएका कमी कमजोरीहरूलाई यसको स्थायी निराकरण गर्दै, स्थायी समाधान निकाल्दै र एउटा कङ्क्रिट एउटा चाहिँ मजबुत एउटा टिम खडा गर्नको लागि महाधिवेशनको आवश्यकता परेकोले गर्दाखेरि महाधिवेशनको चाहिँ यो गर्ने भनेर निर्णय भएको छ।
ठिक छ। महाधिवेशन गर्दाखेरि तपाईँहरूले हाम्रो मान्छे ल्याउनुहुन्छ कि राम्रो मान्छे ल्याउँदै हुनुहुन्छ? के छ?
हाम्रो मान्छे होइन, अब भनेको चाहिँ क्यापेबल, एकदम योग्य सक्षम मान्छे आउनुपर्छ होइन।
राम्रो मान्छे आउँछ? त्यो छनौट हुने पक्का विश्वास गर्नुहुन्छ तपाईँ?
होइन, त्यो त अनिवार्य हुन जरुरी छ। किन भन्दाखेरि आज हामी पछि पर्नुको कारण के हो त भन्दाखेरि हामी धेरै कुरामा चाहिँ चुकेको कारणले पनि हो। यो कुरा एउटा हामी आफैले पनि आत्मालोचना गर्नुपर्ने विषय हो।
ओके, त्यो आत्माआलोचना भयो भएन यो मिटिङमा?
त्यसो भएकोले गर्दाखेरि आत्मालोचना भयो, किनभने हुन जरुरी छ। भएका गल्ती कमी कमजोरीहरूलाई चाहिँ त्यसको धेरै ठुलो चाहिँ बहस भयो होइन, अब विविध विषयमा पक्षमा बहस भयो, हिजोदेखिको बहस हो होइन, एउटै विषयमा पनि आजसम्म चाहिँ बहस 2 दिनसम्म बहस भयो भनेपछि यो एउटा अहिलेको जो सामाजिक सञ्जालमा देखिएका विभिन्न चाहिँ विषयवस्तु, राजनीतिक घटनाक्रम, यहाँका चाहिँ अब के अरे कतिपय कुराहरू विषयवस्तुमाथि चाहिँ केही एउटा चाहिँ विवादित कुराहरू, हरेक कुरालाई चाहिँ समीक्षा भयो।
ठिक छ, बहस भयो भन्ने कुरा आयो।
किनभने
तपाईँको नेताहरू कार्यकर्ताहरूले पनि राम्रो बहस भयो, सबै कुराहरू चाहिँ नि खुसीको कुरा आए भन्ने कुरा आयो, तर प्रष्ट रूपमा के के कुरामा के के बुँदामा बहस भयो त यो कुरा चाहिँ आएन।
सबैले राम्रै राम्रो छ भन्नुभयो।
प्रष्ट बताइदिनुहोस्, तपाईँ प्रष्ट वक्ता हुनुहुन्छ।
वास्तवमा भन्नुपर्दाखेरि कतिपय कुराहरू चाहिँ हामीले सार्वजनिक गर्न मिल्दैनन्, तर एउटा कुरा म बताइदिन्छु तपाईँहरूलाई होइन, यो किन भन्दाखेरि आवश्यक पनि छ।
भन्नु नमिल्दा ठिक छ, आफ्नै ठाउँमा छ, ठिक छ।
जुन कुरा मैले सङ्गठनको विरुद्धमा बोलेको भन्ने कुरा छ, यो कुरा चाहिँ हामीले सङ्गठनमा के बोल्दा हुन्छ के बोल्दा हुँदैन भन्ने कुरा एउटा लेसन स्वरूप जुन एउटा यो बैठकले एउटा निष्कर्ष निकाल्नुभयो, निचोड निकाल्नुभयो, त्यो कुरालाई चाहिँ एउटा लेसनको रूपमा अहिले सामाजिक सञ्जालमा हेऱ्यो भने एउटाले एउटा फ्यास लेखेको छ, अर्कोले फ्यास लेखेको छ, तर सम्बन्धित ठाउँमा नपुगिरहेको हुन्छ नि त। यी कुराहरूको निराकरण हुनु जरुरी छ भन्ने सवालमा जो चाहिँ अनुशासन सम्बन्धीको एउटा चाहिँ स्पष्टीकरण, त्यो सम्बन्धीको चाहिँ एउटा उहाँहरूको चाहिँ सुझाव सल्लाहलाई चाहिँ भनौँ न त्यो जुन परिपालन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ मैले पनि स्वीकार गरेर आज यही सङ्घीय बैठकबाट चाहिँ यो हलबाट अहिले सम्पन्न भएर चाहिँ निस्किरहेको अवस्था हो।
भनेपछि तपाईँ आफ्नो गल्तीलाई स्वीकार्नुहुन्छ।
आफ्नो गल्ती भन्नाले अब यस्तो कहिले कहिले मान्छेले गल्ती गर्छन्, जान अन्जानमा गर्छन्, कहिले कहिले चाहिँ धेरै बोल्ने मान्छे चाहिँ टङ स्लिप हुन्छ होइन, कतिपय अवस्थामा के हुन्छ नि त। तर अब के हो त भन्दाखेरि बहस एउटा कुरा हो, तर के भने कतिपय कुरा निर्णायक कुरा हुन्छन्।
तर नेताजी यस्तो छ नि त, जो मान्छेले तपाईँलाई के भन्छ अनुशासनमा बस्नुपर्छ भन्छन्, जो भने होइन, जो मान्छेले त्यस्तो चर्को चर्को आवाज उठाए ती मान्छे नै अनुशासनमा छैनन्।
निर्णय
तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, हामीसँग प्रमाण छ। अनि तपाईँलाई अनुशासनमा राख्ने नैतिकता उनीहरूले कसरी राख्छन्?
होइन, यस्तो एउटा कुरा हो। सबैभन्दा पहिलो कुरो, हामी अगाडि बढ्ने मान्छे, हामी चाहिँ एउटा लक्ष्य प्राप्ति गर्नको लागि लम्किरहेको मान्छे हो भने हामीले आफ्नो गल्ती आफूले महसुस गर्नुपर्छ। त्यो कुरा मैले एउटा लेसनको लागि चाहिँ मैले आफ्नो गल्ती महसुस गरेर चाहिँ मैले आत्मालोचना गरेँ। म त सानो भएन नि है।
ओके,
तर यो कुरा अब कतिपय कुरा के हुन्छ भने यो त ठुलालाई चाहिँ चैन, सानोलाई चाहिँ ऐन भन्ने छ नि त।
चयन ऐन।
तर त्यस्तो नहोस्, मेरो सवालमा त्यो प्रश्न खडा नहोस् भन्नेको खातिर मैले आत्मालोचना गरेँ होइन।
ओके, त्यसो भने त त्यसो भने सुन्नु, त्यसो होइन प्लस तपाईँलाई होइन, तपाईँलाई सजिलो होस्, तपाईँलाई क्वेसन सजिलो होस्।
त्यसो भएकोले अब यो यही कुराबाट एकैछिन यही कुराबाट म अलिकति प्लस गर्छु।
त्यसो भने तपाईँको Mongol national organisation doctor Gopal Gurung जसले लोकतान्त्रिक पद्धति बोकेको छ, दर्शन बोकेको छ, त्यसो भने तपाईँको पार्टीमा कसरी लोकतान्त्रिक अभ्यास भयो बताइदिनुहोस् त।
होइन, यस्तो हुन्छ, लोकतान्त्रिक अभ्यास भन्नाले के हो त भन्दाखेरि एउटा पार्टीभित्र निर्णय हुन्छ होइन। त्यो निर्णयको होइन एउटा चाहिँ के हुन्छ भन्दाखेरि निर्णय भएर चाहिँ त्यो चिजमा हस्ताक्षर गरिसकेपछि चाहिँ त्यो त एउटा कङ्क्रिट हो नि त, कि त्योभन्दा अगाडि चाहिँ फरक विषय राख्न पाइयो होइन।
ओके,
तर निर्णय भएको चिजको चाहिँ विरुद्ध जानु हुँदैन भन्ने कुरा त अब विधानमा लेखिएको कुरा पनि छ नि त।
ओके
त्यसो भएकोले त्यो चिज कतिपय कुराहरू चाहिँ आफूले पनि स्वीकार्न सक्नु पर्यो, किनभने लोकतन्त्रमा होइन आफूले आत्मालोचना गर्ने ठाउँ पनि छ होइन, आफूले चित्त नबुझेको कुरालाई चाहिँ भन्न पनि पाइन्छ।
ओके, ठिक छ, यो कुरा तपाईँले भनिसक्नुभयो।
र अर्को कुरा के हो भने
अर्को कुरा, प्रेस स्वतन्त्रताको बारेमा तपाईँहरूको सङ्गठन एकदमै अनुदार देखिएको छ भन्ने कुरा छ। हुन त प्रेस स्वतन्त्रताको बारेमा तपाईँहरूले केही माइनोट पनि गर्नुभएछ, त्यो आफैमा खुसीको विषय, एउटा क्रम भङ्ग भयो तपाईँहरूको सङ्गठनलाई बधाई पनि हामी दिन चाहन्छौँ हाम्रो तर्फबाट पनि, हामी सबैको मिडियाको तर्फबाट पनि। तर पनि प्रेस स्वतन्त्रताको बारेमा तपाईँको नेताहरू जो सर्वोच्चदेखि तलसम्म किन यति धेरै साँगुरो माइन्ड भएको छ, जति तपाईँ लोकतान्त्रिक अभ्यास गरिरहनु भएको छ, मानव अधिकारको बारेमा अभ्यास गरिरहनु भएको छ, प्रेस स्वतन्त्रको अभ्यास गरिरहनु छ, कमसेकम they should know this basic ground होइन?
अब पहिलो कुरा चाहिँ के हुन्छ भन्दाखेरि सबै मान्छेको एउटै बुझाइ हुँदैन। जति मैले बुझेँ, जुन प्रकारले मैले बुझेको छु, एकैछिन हो, त्यो कुरा म बुझ्छु।
होइन, सामान्य नर्म्स हो नि सर, प्रेस स्वतन्त्रता सामान्य नर्म्स होइन? ओके,
हिजो डाक्टर गोपाल गुरुङ जीवित रहँदाखेरि उहाँ आफै स्वयं पत्रकार है, उहाँ जर्नलिस्ट हो, पत्रकार हो।
ओके,
तर उहाँ जतिको फेरि स्ट्रिक्ट मान्छे अरू छैनन्। किन भन्दाखेरि जुन एउटा डिसिजन हुन्छ, जुन एउटा निर्णय हुन्छ, त्यो निर्णय भएको चिजलाई त्यसको विरुद्धमा गयो भने त फेरि गलत हुन जान्छ होइन।
ओके,
त्यसो भएकोले गर्दाखेरि अब यसलाई प्रेस स्वतन्त्रको हनन भन्न मिल्दैन।
होइन होइन, तपाईँको पाटोबाट त्यो भयो, तर हामी मिडियाको तर्फबाट त त्यो त हुँदैन नि।
अब अर्को कुरा म एउटा अर्को कुरा म तपाईँलाई बताइदिन्छु।
ओके,
जुन अब प्रेस स्वतन्त्रको कुरा छ, आज यही विषय नै मैले के भनेको छु भने सङ्गठनमा छलफल गरेर, सङ्गठनभित्र निर्णय गरेर अब प्रेसको लागि होइन अब चाहिँ आवश्यक प्रक्रिया पुरा गरेको खण्डमा त्यसको लागि चाहिँ हामीले ढोका खुल्ला छ भनेर चाहिँ हामीले निर्णय गर्यौँ।
त्यो त भनिसक्यौँ हामीले, तपाईँलाई बधाई पनि दियौँ त्यो त।
कङ्क्रिट निर्णय भइसकेछ। अब यो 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 अन्य कुरामा जस्तो अब कतिपय कुराहरूमा के हुन्छ भन्दाखेरि प्रेस स्वतन्त्रकै कुरा गर्दाखेरि हो, त्यसमा एउटा चाहिँ भन्नुपर्ने र गर्नुपर्ने र देखाउनु पर्ने र नदेखाउनु पर्ने कुराहरू हुन्छन्। ती कुराहरूमा चाहिँ केही अब गल्ती हुँदा, कमी कमजोरी हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ सच्याउनु पर्छ भन्ने मात्र हो, यहाँ अनुदार भन्ने कुरा छैन।
ओके,
जस्तो अब मैले बोलेँ होइन, तपाईँले प्रकाशन गर्नुभयो त तपाईँको अधिकार छ नि त होइन, हो त्यो छ नि त।
त्यो त प्रकाशित गर्ने अधिकार हो नि त।
तर एउटा कुरा के हुन्छ भने जस्तो अब हामीले तपाईँलाई चाहिँ यो किन प्रकाशन गर्यो भन्ने कुरा तपाईँलाई चाहिँ होला कतिपय एउटा चाहिँ आपत्तिजनक छ भने त्यसलाई चाहिँ एउटा चाहिँ प्रश्न गर्न पनि पाइन्छ, तर हामीले तपाईँलाई प्रश्न गर्दैनौँ, गरेको पनि छैन होइन।
तर गरेको छ भनेको छ यहाँ।
कतिपय कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि ती आन्तरिक कुरा हुन्छन्, आन्तरिक मामला हुन्छन्, त्यो आन्तरिक रूपमा चाहिँ त्यसको छलफलहरू चाहिँ भइरहेका छन्, त्यो मिल्छ, त्यो कुरामा त्यो
ठिक छ, हामी अन्तिममा छौँ। यो बैठकले सोलिड मेटेरियल चाहिँ के दियो?
अब सबैभन्दा पहिलो कुरा चाहिँ अहिले जुन सामाजिक सञ्जालमा जुन प्रकारको चाहिँ एउटा वाद विवादहरू, ध्रुवीकृत कुराहरू अलिकति चाहिँ अब लामो समय चाहिँ बैठक नगर्दाखेरि, लामो समय भेट नहुँदाखेरि मनहरू कता अमिलो पिरो बाङ्गो टेढो भइरहेको छ होइन, त्यो कुराहरू चाहिँ अब कङ्क्रिट भएर आयो नि त।
सोलिड मेटेरियल छताछुल्ला भत्ता भन्नु।
अब किनभने हामीभित्र रहेका चाहिँ शङ्का किनभने यहाँ उब्जिएका चाहिँ शङ्का उपशङ्का धेरै भयो होइन, तर त्यो चिज चाहिँ हामी भेटेर चाहिँ माझाबाज भएन। तर अब के भने माझाबाज भयो, कङ्क्रिट भयो, अब के भन्दा एउटै विचार भयो, अब एउटै रफ्तारमा जान्छ होइन। त्यो कुरा चाहिँ आज अब एकदमै सोलिड होइन।
होइन, अलिक तपाईँले बढी होइन, तपाईँ जस्तो प्रष्ट वक्ताले यति धेरै नघुमाइदिनुहोस् न।
होइन, मैले सिधा कुरा भन्छु होइन, एउटा कुरा सुन्नु न।
हामीले भन्नु होइन, हामीले खोजेको कुरा मात्र के चाहिँ हो भने हिजो मान्छेहरूले जुन सामाजिक सञ्जाल फोहोर बनाएर हेर्नु नसक्ने बनाएका छन्, त्यो सफा हुन्छ हुँदैन मात्र?
होइन, सफा हुनुपर्छ। अगर म यहाँ तपाईँहरूको यो लोकप्रिय मिडियाबाट यो पनि भन्न चाहन्छु कि हामी कसैले पनि, हामी Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनका व्यक्तिहरूले हामीले जताभावी फोहोर गर्ने अथवा जताभावी चाहिँ कुराहरू राख्ने तर सम्बन्धित ठाउँमा नराख्ने कतिपय अव्यवस्थित तरिकाले चाहिँ हामी कार्य गरिरहेका छौँ।
अब हुन्छ,
यदि त्यस्तो गरिराख्नु भएको छ भने तपाईँहरू पनि सचेत है, किनभने स्वयं मलाई जुन प्रकारको तपाईँहरूले देखिराख्नु भएको छ भोलि तपाईँलाई पनि पर्छ।
आजदेखि रोक्नुपर्छ, आजदेखि रोक्नुपर्छ।
किन भन्दाखेरि यो कसैले पनि गल्ती गर्ने छुट हुँदैन है। त्यसो भएकोले तपाईँहरूले पनि गल्ती नगर्नुहोस्। हामी अनुशासित भयौँ, सभ्य भयौँ, शिक्षित भयौँ भने र हामी जहिले पनि चाहिँ एउटा अगाडि बढ्न सक्छौँ। त्यसो भएकोले हामीले चाहिँ एकदमै चाहिँ इमान्दारी, धैर्यतापूर्वक र एउटा चाहिँ अनुशासित र हामीले चाहिँ सम्बन्धित विषयवस्तु कहाँ हो, कहाँ राख्नुपर्ने त्यो चाहिँ सम्बन्धित ठाउँमा राख्ने चाहिँ तपाईँहरूले पनि कोसिस गर्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। र आगामी दिनमा हो विगतका चाहिँ कमी कमजोरीहरूको चाहिँ विशद छलफल, बृहत छलफल भयो र यसबाट चाहिँ के निष्कर्ष त आयो त भन्दाखेरि हामीलाई घाटा हुने कुरा, हामी त किनभने हामी त अगाडि बढ्ने मान्छे हो, त्यसो भएकोले गर्दाखेरि हामी घाटा हुने कुरा र एउटा चाहिँ एउटा सङ्गठनलाई चाहिँ घात हुने कुरा चाहिँ हामीले कसैले पनि नगरौँ भनेर चाहिँ यो तपाईँहरूको मिडियाबाट म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
हवस्, धन्यवाद। हवस्, धन्यवाद।